र्‍यालीमा यति धेरै सहभागी हुनुभएको छ। चोक चोकबाट उहाँको समर्थकहरू यति बेला निस्केर उहाँलाई समर्थन गर्दै हुनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ।
तर यो आजको र्‍यालीले के देखाउँछ भने कति खट्नु भएको रहेछ यहाँहरूले भन्ने कुरा प्रमाणित गर्दछ। र म सम्पूर्णलाई नै एकदमै के अरे धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै। अनि एउटा कुरा म के भन्न चाहन्छु भने आज मैले सुरु गरेको यो यात्रामा मैले पहिला अब पहिलाका लिडरहरूको बारेमा पढ्थेँ, नेल्सन मण्डेलाको बारेमा, महात्मा गान्धीको बारेमा। महात्मा गान्धीसँग पैसा थिएन, तर नेल्सन मण्डेला 30 वर्षसम्म जेलमा बसेर निक्लिने उहाँ नेता, उहाँ विश्वकै फेमस लिडर हो, उहाँसँग कुनै पैसा थिएन।
स्वतन्त्र पार्टीले झापामा घोषणा हुन मात्रै बाँकी हो, घोषणा हुन मात्रै बाँकी हो। चुनाव हामीले जितिसकेका छौँ, घोषणा हुन मात्रै बाँकी हो, मतपत्रमा हाम्रो मत खस्न मात्रै बाँकी हो। हामी त्यति आत्मविश्वासका साथ अगाडि गइरहेका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिलाई भन्न चाहन्छौँ, हामी झापामा 5मा 5 जिताएर तपाईँहरूलाई हामी उपहार दिन्छौँ। देश बनाउने जिम्मा तपाईँहरूको, 5मा 5 जिताउने जिम्मा हाम्रो, देश बनाउने जिम्मा तपाईँहरूको। यहाँ घरबाट चाहिँ यहाँनिर हामीलाई स्वागत गर्ने क्रम छ। तपाईँले देख्नु सक्नुहुन्छ पर पर परसम्म म ठ्याक्कै अनुमान त लाउन सक्दिनँ, करिब करिब हामी 1600को हाराहारीमा उपस्थित छौँ।
छिमेकीहरू, म यही आँगनमा हुर्केको, म चौध स्कुलमा पढेको, तपाईँहरूले आशा गरेको चौध स्कुलमा पढेको एउटा म युवक हुँ।
योभन्दा अगाडि करिब करिब म 12-15 वर्ष यता स्वतन्त्र नै थिएँ। 2064 सालको निर्वाचनमा मैले त्यति बेला जनताको वेब पनि माओवादी केन्द्रमा थियो। त्यति बेला हामीले सबै जनताले जस्तै मैले पनि माओवादी केन्द्रलाई भोट गरेको थिएँ र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले हामी युवाहरूको एउटा सपनालाई साकार बनाउँछ। त्यसकारणले म यो अभियानमा छु। झापा क्षेत्र नम्बर 2 मा करिब करिब 49 दिनदेखि यता हामी निरन्तर पूर्णकालीन भएर लागिरहेका छौँ। हामीले झापा क्षेत्र नम्बर 3 का प्रत्येक वडा प्रत्येक टोलमा हामी पुगिसकेको अवस्था छ। त्यहाँनिर हामीले 95 कम्तीमा 95% जनता चाहिँ घन्टीमा चाहिँ भोट गर्ने गरी चाहिँ उत्साहित बन्नुभएको हामीले पाएका छौँ। भ्रष्टाचारीलाई चोटै चोट घन्टीमा भोटै भोट, भ्रष्टाचारीलाई चोटै चोट घन्टीमा भोटै भोट। चुपचाप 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 चुपचाप।
दर्शकवृन्द, यति बेला बुद्ध शान्ति एरियातिर आइपुगेका छौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकवृन्द, यति बेला हामी झापा क्षेत्र नम्बर 2 मा उपस्थित भएका छौँ। तपाईहरू देख्न सक्नुहुनेछ क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार इन्दिरा राणा मगरज्यू, उहाँको र्‍यालीमा यति धेरै सहभागी हुनुभएको छ। चोक चोकबाट उहाँको समर्थकहरू यति बेला निस्केर उहाँलाई समर्थन गर्दै हुनुहुन्छ। तपाईहरूले देख्न सक्नुहुनेछ।
नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार इन्दिरा राणा मगरको घर दैलो र्यालीमा उपस्थित भएका छौँ। यति बेला झापा क्षेत्र नम्बर 2 मा इन्दिरा राणा मगरज्यूको समर्थनमा पुरै समर्थकहरू नाराबाजी लगाइराख्नु भएको छ।
स्वतन्त्र पार्टीले झापामा घोषणा हुन मात्रै बाँकी हो, घोषणा हुन मात्रै बाँकी हो। चुनाव हामीले जितिसकेका छौँ, घोषणा हुन मात्रै बाँकी हो, मतपत्रमा हाम्रो मत खस्न मात्रै बाँकी हो। हामी त्यति आत्मविश्वासका साथ अगाडि गइरहेका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिलाई भन्न चाहन्छौँ, हामी झापामा 5मा 5 जिताएर तपाईँहरूलाई हामी उपहार दिन्छौँ। देश बनाउने जिम्मा तपाईँहरूको, 5मा 5 जिताउने जिम्मा हाम्रो, देश बनाउने जिम्मा तपाईँहरूको। हामी परिवर्तनको लागि झापाले जहिले पनि त्याग गरेको छ, जहिले पनि परिवर्तनको अगाडि अग्रपङ्क्तिमा रहेको छ झापा। आज हामी जनजाति उम्मेदवार हाम्रो आदरणीय आमा इन्दिरा राणा मगर, हामी उहाँलाई काँधमा लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ 10,000 भन्दा धेरै मतान्तरले इन्दिरा राणा मगरले झापा 2बाट जित्दै हुनुहुन्छ। तपाईँहरूले चाँडै नै चाल पाउनुहुनेछ, देख्न सक्नुहुनेछ। हामीले लिएर आएका छौँ हाम्रो उम्मेदवारको गाडीलाई। हामी कति अनुशासित छौँ भने यहाँबाट पनि प्रमाणित हुन्छ। हाम्रो उम्मेदवारलाई चाहिँ हामीले यहाँनिर देखाउन खोजिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आदरणीय आमा बुवा दाजुभाइहरू, इन्दिरा राणा मगर चाहिँ यो साथीहरूको चाहिँ इच्छा शक्ति जाँगर कतिपय साथीहरू अलिकति आउने क्रममा पनि हुनुहुन्छ भने यो र्याली निकै नै प्रभावशाली हुने।
प्रकारको कानुन बनाउनुपर्छ। ती सम्पूर्ण कुराहरूको रूपरेखा हामी तपाईँहरूलाई
के चाहिँ गयो अलिकति अगाडि
हामीले सरकार बनाएको हाम्रा योजनाहरूको जरिया तपाईँ
यहाँ घरबाट चाहिँ यहाँनिर हामीलाई स्वागत गर्ने क्रम छ। तपाईँले देख्नु सक्नुहुन्छ पर पर परसम्म म ठ्याक्कै अनुमान त लाउन सक्दिनँ, करिब करिब हामी 1600को हाराहारीमा उपस्थित छौँ।
छिमेकीहरू, म यही आँगनमा हुर्केको, म चौध स्कुलमा पढेको, तपाईँहरूले आशा गरेको चौध स्कुलमा पढेको एउटा म युवक हुँ।
ए ल हस् हस्, जय घन्टी जय घन्टी, दामी छ राम्रो।
चोटै चोट घन्टीमा भोटै भोट। भ्रष्टाचारीलाई चोटै चोट घन्टीमा भोटै भोट। भ्रष्टाचारीलाई चोटै चोट घन्टीमा भोटै भोट। करिब करिब हामीले फोन इन्क्वायरी गर्दा चाहिँ 2 किलोमिटर लामो रहेको छ यो र्‍याली भन्ने हामीले जानकारी पाएका छौँ है। हामी आउने। Thank you. हजुर, भयो भयो, आयो त।
बनाएका छन् 26 वर्षसम्म शासन गर्ने शासकहरूले, जसको अन्त्य गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी छावाका 5वटा निर्वाचन क्षेत्रबाट किरण कार्कीलाई घन्टी बनाउँदै
जय घन्टी।
सही नीति निर्माण गर्नका लागि यही फाल्गुन 21 गते सम्पन्न हुन गइरहेको प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएकी सबैकी आमा, यो राष्ट्रलाई, देशलाई विश्व सामु।
के भयो?
हुनेछ तपाईँहरूले क्षेत्र नम्बर 2 की उम्मेदवार इन्दिरा राणा मगरज्यूको र्‍याली सभाको घुइँचो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँको माहौल निकै नै राम्रो देख्न सक्नुहुन्छ। नारासहित उहाँको यहाँको माहौल तपाईँहरू देख्न सक्नुहुनेछ। यो सँगसँगै बजार परिक्रमाको।
नआउनु न के तपाईँ
गाडी अगाडि बढाउने।
हाम्रो गाडी आउँछ, जानु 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 जानु।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी झापा क्षेत्र नम्बर 2 का लागि उम्मेद्वार आदरणीय इन्दिरा राणा मगरज्यूलाई लिएर तपाईँको घर आँगन आएका छौँ। आउनुहोस्, अब परिवर्तनको समय आएको छ। आउनुहोस्, सबै मिलेर परिवर्तनको पक्षमा उभियौँ। आदरणीय महानुभावहरू,
जय घन्टी, जय घन्टी। दाइको पनि ल। हेलो हेलो हेलो, जय घन्टी, जय घन्टी। केही समस्या त छैन नि? केही समस्या छैन नि? केही समस्या छैन नि? केही समस्या छैन नि?
धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै। अनि एउटा कुरा म के भन्न चाहन्छु भने आज मैले सुरु गरेको यो यात्रामा मैले पहिला अब पहिलाका लिडरहरूको बारेमा पढ्थेँ, नेल्सन मण्डेलाको बारेमा, महात्मा गान्धीको बारेमा। महात्मा गान्धीसँग पैसा थिएन र नेल्सन मण्डेला 30 वर्षसम्म जेलमा बसेर निक्लिने उहाँ नेता, उहाँ विश्वकै फेमस लिडर हो, उहाँसँग कुनै पैसा थिएन। आज हाम्रो झापा क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा साथीहरू, लिडर्सहरू, स्थानीय लिडर्सहरूले के देखाउनु प्रुभ गर्नु भएको छ भने हामी स्वफूर्त आएर आज जुन हाम्रा साना साना बालबालिकाहरूले आवाज उठाउँदा जुन आवाज बन्द गर्नलाई जुन कोसिस गरिएको थियो सरकारले, सम्पूर्ण जनताहरू र हाम्रा सम्पूर्ण स्थानीय लेभलका लिडर्सहरू लागेर आज यो प्रमाणित गरेको छ कि हामीलाई पैसा चाहिँदैन। एउटा के अरे कुनै पनि वडामा होस्, भोलि नगरपालिकामा होस्, हामीले अरू पार्टीले जस्तो पैसा खर्च गर्नु पर्दैन भन्ने कुरा पनि प्रमाणित गर्नु भएको छ। लजिस्टिक सपोर्ट बाहेक आज भोकमध्ये पानी पनि खान पाउनु भएन 6 घन्टा। त्यसकारण म अति नै भावुक छु, म भाव विभोर छु। म आज हामीले यो झापा क्षेत्र नम्बर 2 ले हामीले प्रमाणित गरेको छ, हामीले मन जित्नु पर्यो जनताको, अवश्य पनि हाम्रो विजय निश्चित छ। जो हाम्रो यात्रा अझै बाँकी छ, अझै हाम्रो धेरै चुनौतीहरू छ हामीसँग र यो पनि हामी सँगै सफलता प्राप्त गर्नलाई सँगै हिँड्नुपर्छ भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु।
भ्रष्टाचारीलाई चोटै चोट, घन्टीमा भोटै भोट।
नमस्ते, यतिखेर हामी झापाको बिर्तामोड स्थित क्षेत्र नम्बर 2 मा उपस्थित भएका छौँ। हामी यो सँगसँगै स्थगल रिपोर्टको क्रममा पनि उत्तिकै खटिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर 2 कै सक्रिय युवा। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सृजन अधिकारी।
सृजन अधिकारी।
हजुर।
हजुर, यति बेला तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर निकै सक्रिय रूपमा खटिरहेको हामीले देखिरहेका छौँ होइन? के कारणले चाहिँ हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म करिब करिब 8 वर्ष अमेरिका बसेर फर्किएको हो। यो देशले अति नै दुःख पाएको जस्तो लाग्यो। यो मेरो देशका दाजुभाइहरू खाडी मुलुकमा यो देशमै रोजगारी नपाएर अत्यन्तै दुःखदायी परिस्थिति झेलिरहनु भएको छ। हामीले यो देश परिवर्तन गर्नुपर्छ, यो देश परिवर्तन युवाहरूले नै गर्न सक्छन् भन्ने सोच राखेर म यो देश फर्किएको थिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यति नै बेला स्थापित पनि भएको थियो र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले हामी युवाहरूको एउटा सपनालाई साकार बनाउँछ। त्यसकारणले म यो अभियानमा छु। मलाई किन विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2079को निर्वाचनमा जेनजी पुस्ताहरूलाई संसद भवनमा पहिलोपटक प्रवेश गराएको थियो। त्यहाँनिर अर्थपूर्ण भूमिका उहाँहरूको रहेको थियो भने यसपटक अहिले हाल 2082 हुन लागिरहेको निर्वाचनमा पनि धेरै सङ्ख्या जेनजी युवा पुस्ताहरूको रहेको छ। 40 भन्दा मुनि उमेर समूहका धेरैभन्दा धेरै संसदहरू रहनुभएको छ। मलाई के विश्वास छ भने युवाहरूलाई यो देशको माया अत्यन्तै धेरै छ। परिवर्तनको हुटुटी कसैले आजको दिनमा धेरै बोकेको छ भने युवाहरूले नै हो, हामी जस्ता युवाहरूले नै हो। त्यसकारणले पनि सम्पूर्ण युवाहरूको भावनालाई, जेनजी आन्दोलनको भावनालाई सम्मान गर्दै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। योभन्दा अगाडि करिब करिब म 12-15 वर्ष यता स्वतन्त्र नै थिएँ। 2064 सालको निर्वाचनमा मैले त्यति बेला जनताको वेब पनि माओवादी केन्द्रमा थियो। त्यति बेला हामीले सबै जनताले जस्तै मैले पनि माओवादी केन्द्रलाई भोट गरेको थिएँ।
किन माओवादीलाई नै अहिले चाहिँ त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अँगाल्नु भएको चाहिँ?
हजुर, यस्तो थियो। खासमा म माओवादीको त्यसरी पार्टीगत सदस्य चाहिँ थिइनँ। त्यति बेला चाहिँ माओवादीले यो देशलाई माया गरेको थियो त्यति बेला, होइन? जसले यो देशलाई माया गर्छ, जुन पार्टीले यो देशलाई माया गर्छ।
नयाँ आउँदै गर्दाखेरि सबैले देशलाई माया गरेको देखाउने, फेरि पुरानो हुँदै गएपछि त्यही पारा त होइन।
अब
त्यो कुरामा तपाईँलाई शङ्का लाग्छ लाग्दैन?
हजुर, मलाई फरक यस्तो लाग्छ, माओवादीभित्र एउटै नेतृत्व 40 वर्षसम्म रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान त के छ भने दुई कार्यकालभन्दा तेस्रो कार्यकाल रिपिट हुन पाइँदैन। त्यसो भए पछाडि जो पनि एउटा क्षमतावान युवाहरू हुन्छन् उहाँहरू नयाँ नेतृत्वमा आउन पाउनुहुन्छ भने एउटा परिवर्तन गर्नैपर्छ भन्ने एउटा हुटुटी जो युवाहरूको छ उहाँहरूले चाहिँ निश्चित समय सीमाभित्र गरिसक्नुपर्नेछ, नत्र उहाँहरू स्वतः आफै नेतृत्वबाट छोडेर जानुहुनेछ। त्यस कारणले पनि सम्भव छ परिवर्तन।
8-9 वर्ष अमेरिका बसेर फर्किएको भन्दै हुनुहुन्छ, के कारणले नेपाल फर्किनु भयो?
हजुर, म कक्षा 6 मा पढ्दादेखि यो देशलाई माया गर्ने युवा हो। जति बेला मैले देशलाई माया गर्नुपर्छ भन्ने बुझेँ त्यति नै बेला म यो देशलाई केही गर्छु, ऐतिहासिक केही काम गर्छु भन्ने मैले सपना देख्ने एउटा युवा हो। मैले सपना बनाएर, योजना बनाएर विद्यार्थी भिसामा म पढ्ने गरी गएको थिएँ। म उहाँ गएर मैले पढेँ, केही अनुभवहरू लिएँ, कामहरू पनि गरेँ अनि आर्थिक रूपमा म चाहिँ सबल भएर फर्केँ, सक्षम भएर म नेपाल फर्केँ।
सक्षम भएर, आर्थिक रूपमा सक्षम भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीगत उसले नै अँगालेर आउनुभयो, आस्था बोकेर फर्किनु भयो नेपाल।
हजुर हजुर हजुर
यति बेला निर्वाचन चुनावी माहौल त निकै नै तातिरहेको छ। आज लगभग करिब करिब लास्ट अन्तिम दिन पनि हो होइन? क्षेत्र नम्बर 2 को र्याली सभालाई हामीले अन्तिम यहाँ एन्डिङ गर्दैछौँ। तपाईँको नजरमा यति बेला निर्वाचनको माहौल तातिँदै गर्दा क्षेत्र नम्बर 2 को उम्मेदवारको जित कतिको निश्चित लाग्छ, कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, झापा क्षेत्र नम्बर 2 मा करिब करिब 49 दिनदेखि यता हामी निरन्तर पूर्णकालीन भएर लागिरहेका छौँ। हामीले झापा क्षेत्र नम्बर 3 का प्रत्येक वडा, प्रत्येक टोलमा हामी पुगिसकेको अवस्था छ। त्यहाँनिर हामीले 95 कम्तीमा 95% जनता चाहिँ घन्टीमा चाहिँ भोट गर्ने गरी चाहिँ उत्साहित बन्नुभएको हामीले पाएका छौँ। हामीले आजको मितिमा इमान्दारितापूर्वक भन्नुपर्दा प्रतिस्पर्धा हुनसक्छ, निर्वाचन हो, तर हामीले प्रतिस्पर्धा अन्य दलहरूलाई ठानेका छैनौँ, किनभने यो पालि परिवर्तनको सम्भाग बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जेनजीको भावना बोकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसकारणले हामीलाई के विश्वास छ भने हामी 5000 भन्दा बेसी मतान्तरले झापा क्षेत्र नम्बर 2 लाई इन्दिरा राणा मगरलाई जिताउँदैछौँ। पहिलो त यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रतिबद्धता पत्र बनाएर एउटा यो देश कस्तो बनाउने भनेर एउटा खाका मोडालिटी तयार गरेको छ। त्यसमा धेरै सृजनात्मक कुराहरू समेटिएका छन्। जस्तै सगरमाथामा हामीले देखेका छौँ एउटा मानवीय शवहरूको एउटा पुल जस्तै बनेको छ। त्यो चिजलाई क्रिएटिभ व्यवस्थापन गर्नको लागि चाहिँ माउन्टेनियरिङ युनिभर्सिटी जहाँनिरबाट चाहिँ त्यहाँनिर स्टुडेन्टहरू ग्रेजुएट हुन्छन् र सक्सेसफुल्ली चाहिँ एउटा माउन्ट क्लाइम्ब गर्न सक्छन् भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा धेरैवटा क्रिएटिभ चाहिँ एउटा आइडियाहरू निकालेको छ, जसमा डिसेबिलिटीलाई पनि हामीले हेरेका छौँ भने मेन्टल हेल्थलाई पनि हामीले हेरेका छौँ। यो देश बनाउने हामीसँग कम्प्लिट प्याकेज प्लानिङहरू छ। यो त भयो यतापट्टिको विषय। दोस्रो मुख्य विषय के हो त भन्दाखेरि आजको मितिमा जेनजी आन्दोलनमा जति पनि विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको छ त्यो प्रति सबैभन्दा संवेदनशील पार्टी कुनै छ भने राष्ट्रिय स्वतन्त्र पार्टी नै मात्रै छ। त्यसकारणले के हो त भन्दाखेरि परिवर्तनको लडाइँ लडिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा स्वामित्व ग्रहण गर्यो जेनजी मुभमेन्टको, त्यो चाहिँ त्यसैको कारणले पनि सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म भोट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। साथै हाम्रो क्षेत्र नम्बर 2 की उम्मेदवार इन्दिरा राणा मगर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ जेलमा चाहिँ जीवनयापन गरिरहनुभएका जति पनि कैदीबन्दी हुनुहुन्थ्यो उहाँहरूको निर्दोष छोराछोरीहरूलाई चाहिँ एकदमै शिक्षा दीक्षा दिएर पालेर पालन पोषण गरेर चाहिँ आज ग्रेजुएट गराएर डक्टरहरू बनाउनु भएको छ, इन्जिनियरहरू बनाउनु भएको छ। यसप्रति चाहिँ सदैव हामी आभार पनि छौँ, कृतज्ञ पनि छौँ। त्यस कारणले झापा क्षेत्र नम्बर 2 ले कुनै पनि हालतमा इन्दिरा राणा मगरलाई जिताउनेछ भन्ने हाम्रो विश्वास हो अनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता पनि हो। धन्यवाद।
धन्यवाद तपाईँको विचार।